निर्वाण जाने बाटो भेटे, अब गर्न सके सके जति पुग्छु, अब बाटोको लागि केही शङ्का छैन। योगीहरूलाई त्यो भयो कि भएन होला? भयो कि भएन? कि कसैले आएर होइन यो बाटो अर्को बाटो हो भनेर भन्दै भने त्यता लाग्नुहुन्छ? निर्वाण जाने बाटो भेटे, विशुद्धि मार्गमा मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि नम्बर 4 मा एउटा शील विशुद्धि, चित्त विशुद्धि। चित्त विशुद्धि भनेको समाधिलाई भनेको, एउटा दृष्टि विशुद्धि, एउटा कङ्खा वितरण विशुद्धि, एउटा मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि। मग्गा मग्ग त्यसलाई पदच्छेद गरेर भन्ने भने मग्ग अमग्ग, मार्ग अमार्ग। र मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि। जस्तै विपश्यना क्षेत्रमा आइसकेपछि योगीहरूको यो समाधि राम्रो भएर समाधिबाट देखिने झलकहरू भिन्दै हुन्छन्, विपश्यनाबाट देखिने झलकहरू भिन्दै हुन्छन्। विपश्यनाबाट लक्षण स्वभावहरू देखिँदै जाने हो, समाधिबाट निमित्तहरू। यो ठाउँमा एउटा ब्रह्मलोकको बाटो भयो, एउटा निर्वाणको बाटो भयो। ध्यान बस्ने योगीहरूमा निमित्तको बाटोबाट लाग्यो भने ब्रह्मलोकको बाटो हो, लक्षणको बाटोबाट लाग्यो भने निर्वाणको बाटो हो। यिनी बाटोलाई पनि छुट्याएर जान्ने ज्ञान मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि। उदयवय भइरहेछ, देखिराख्नु भएछ भने अब त्यो निर्वाणको बाटो हो। त्यसभित्रबाट अरू अरू झलक झलझल्ती जति नै देखे पनि त्यो निर्वाणको बाटो होइन। ती झलझल्ती देखेपट्टि पछि लाग्यो भने फेरि गल्ती खान्छ। र योगीहरूमा यो चाहिँ निर्वाणको बाटो हो, यो होइन भनेर छुट्याएर जान्ने ज्ञान मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि। जब यो ज्ञान भयो भने त आफू हिँड्दै गरेको बाटो सही भएको छ या गल्ती भएको छ कसैलाई सोधिरहन पर्दैन, आफूलाई आफै थाहा हुन्छ। आफू हिँडेको बाटो सही छ, म यति हिँडिसकेँ भन्ने थाहा हुन्छ। अब विपश्यना भनेको उदयवयबाट सुरु हुने हो। उदयवयबाट सुरु भएको अनि त्यहाँबाट भङ्ग भइरहने, त्यो भङ्ग हेर्दा हेर्दै त्यसलाई आदि नव त्यसका कसुरहरू देखिने, भय हुने अनि दिक्क हुने। दिक्क पनि यो हेर्नै नपरे पनि त हुन्थ्यो, हेर्नै नपरे पनि त हुन्थ्यो भन्ने जस्तो दिक्क। पहिला पहिला सानामा चाम्रे बनाउँदा घिउ गुलियो पनि राखेर सानामा गुलियो धेरै रुचाउने, अनि अब धेरै नै खान्छु भनेर धेरै नै पस्किहाल्यो। धेरै पस्केको यो सबै सक्नु पर्दैन, नसके पिटाइ खान्छस् भनेर भन्दै। अनि मैले त अब सुरुको दुई चार गाँससम्म त यति त सजिलै सक्छु नि। अनि चिल्लो गुलियो खाँदै जाँदाखेरि त अनि अम्मन हुँदै आयो, अम्मन हुँदै आयो, अनि खान मन लाग्न छोड्यो। अब नसकौँ भने पिटाइ खाइन्छ, सक्ने कसरी? अनि जबरजस्ती बल्ल बल्ल मुखमा जबरजस्ती चबायो अनि निस्किन खोज्छ।
अब नखाम पनि पिटाइ खाइन्छ, खाम पनि कसरी? दिक्क भनेको जब यो खण्डलाई हेर्दै गयो, जहाँ हेरे पनि उत्पत्ति विनाश उत्पत्ति विनाश, आज हेरे पनि त्यही छ, भोलि हेरे पनि त्यही छ, त्यही मात्रै हेरिराख्दाखेरि गर्दा गर्दै दिक्क भयो। यो हेर्नै नपरे पनि त हुन्थ्यो, हेर्नै नपरे पनि त हुन्थ्यो यो भने पनि देखा परिरहेकै छ, नहेरी सुखै छैन। अनि हेर्न पनि भित्रबाट त्यति जाँगर चले छैन, दिक्क लाग्यो, दिक्क लाग्यो। त्यो बेलामा चाहिएन, यो केही पनि चाहिएन, अन्तिम यो शरीर पनि चाहिएन, यो संसारै चाहिएन, सबैतिरबाट खल्लो भयो। अलि लामो उमेर बाँचौँ त्यो पनि चाहिएन, छिट्टै नै मर्न पर्छ भने पनि उसलाई त्यसमा पनि दुःख मान्दैन, दिक्क भयो नि त। अनि नहेरौँ पनि उत्पत्ति विनाश मात्रै छ, यो नहेरे यसबाट मुक्ति भन्ने छैन। हेरौँ पनि दिक्क भइसक्यो। जब त्यो दिक्कबाट ज्ञान अलिकति चढ्यो त्यहाँबाट भनेदेखि पटिसङ्खार, जे होस् यो जन्म मैले जति कष्ट गर्ने गरेर यही जन्ममा नै मैले निर्वाण प्राप्त गरेरै छोड्छु भनेर फेरि हिम्मत बढेर आउने ज्ञान हुन्छ। अनि हिम्मत बढेर मैले ज्ञान पाएरै छोड्छु, त्यहाँबाट जति आए पनि उसले हेर्छ। अब नभइदिए हुन्थ्यो भनेर पनि हुँदैन, यस्तो भइदिए हुन्थ्यो भनेर पनि हुँदैन, आफूले चाहे जस्तो हुँदैन, आफ्नो अधीनमा केही पनि रहेनछ भन्ने प्रष्ट हुँदै जान्छ अनात्मालाई। जब अनात्मा ज्ञान प्रष्ट हुँदै गएपछि आफ्नो अधीनमा केही त छैन, यो उसको नियम ऊ चलिरहेछ, यो स्वभाव उसको नियम हो चलिरहेछ भन्ने कुरालाई मनन गर्दै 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 हेर्दै अनि त्यहाँपछिबाट उपेक्षा हुन्छ। बल्ल त्यहाँनिर संस्कारमाथि उपेक्षा भयो, यो चाहियो पनि छैन, यो नभए हुन्थ्यो भन्ने पनि छैन। जब उपेक्षामा हुँदाखेरि परिपूर्ण रूपमा मध्यममा आयो, यो चाहिँ निर्वाण जाने बाटो। उपेक्षाबाट उता बढेपछि त निर्वाण छ। र योगीहरू आज 7 दिनसम्म हुँदाखेरि धर्म देशना पनि सुनिरहनु भएको छ, अनि सुनेको देशना अनुसारै तत्कालीन शरीरबाट पनि हेर्दै हुनुहुन्छ। भन्दा सुन्दै अनि शरीरबाट हेर्दै गर्दाखेरि योगीहरूको अवश्य पनि ज्ञानको वृद्धि त भयो जस्तो लाग्छ, भयो कि भएन? हो, यसरी धर्म श्रवण जति राम्रो हुँदै गयो उति ज्ञानको वृद्धि हुँदै जान्छ, जति ज्ञानको वृद्धि हुँदै आउँछ उति हिम्मत बढेर आउँछ। यति भएपछि त अब म मरे पनि अपाय त गिर्दिनँ, त्यो हिम्मत पनि बढेर आउँछ। ससकम विसिहयान्ति मेरुनि पवताठिता पुथुजनो अरिययान्ति भवतम शासने रता। ससक अरे, ससक भनेको खरायो पनि भनिन्छ, कसैले चौडा भन्छन्, यहाँ के भन्ने गर्नुहुन्छ? खरायो, कसैले चौडा पनि भन्छन्। खरायो, खरायोले अब सानो छ, कमजोर छ, हरियो परियो खान्छ, कुनै मासुहरू आक्रमण गरेर पनि खाँदैन, त्यसले कसैलाई मार्न पनि सक्दैन। खरायोलाई मार्ने चाहिँ धेरै छन्, उसका शत्रु चाहिँ धेरै छन्। खरायोलाई मार्छु भन्ने चाहिँ धेरै छन्, तर खरायोले मार्छु भन्ने चाहिँ छैनन्। अनि त्यो खरायो एकता डराउने जात, जङ्गलमा सम्पूर्ण जन्तुहरू छन्, बाघ पनि छन्, भालु छन्, स्याल छन्, कुकुरहरू छन्, बिल्लाहरू छन्, अजिगर छन्, चिलहरू छन्। खरायोलाई मार्ने धेरै छन्। मान्छेले भेटे पनि तरकारी खानको लागि मार्छ। भन्दा त्यो खरायो हरदम ऊ कतै हिँड्न पर्दा पनि बहुतै होसले मलाई कतैबाट आक्रमण भइहाल्छ कि भनेर डराई डराई हिँड्न पर्छ। अजिगरले भेटे पनि खान्छ, चिलले देखे पनि लान्छ, बाघले पनि खान्छ, चितुवाले भेटे पनि मार्छ, कुकुरले भेटे पनि मार्छ, मान्छेले भेटे पनि मार्छन्। भन्दा उसलाई जताततैबाट मृत्युको भय छ। अनि त्यो मृत्युको भयमा भएको यो खरायो एक दिन अकस्मात सुमेरु पर्वत पुग्यो। यो उदाहरण दिएर भनेको है। सुमेरु पर्वतमा कुनै बाघ पनि छैन, अजिगर छैनन्, चिलहरू पनि छैनन्, कुकुरहरू पनि छैनन्। त्यो खरायोलाई मार्ने कोही पनि केही पनि छैनन्, कुनै प्राणी पनि खरायोलाई मार्ने प्राणी छैनन्। यदि त्यो सुमेरु पर्वतमा पुग्यो भन्ने बित्तिकै अब मलाई कसैको पनि यो ठाउँमा भय छैन भन्ने खरायोलाई थाहा भयो भने, विश्वास भयो भने त्यो दिनदेखिबाट खरायोको मन कस्तो हुन्छ होला? ढुक्क भयो कि भएन? आफू आफूलाई सिंह हुँ भन्ने लिन थाल्छ अरे त्यो बेलामा। भगवानको शासन जब भेटेर भगवानका आर्य सत्य धर्महरू राम्रो सुनेर, सुने अनुसार बुझेर आचरण गरेर जब स्कन्धको स्वभावलाई अलिअलि देख्न थाल्यो, विपश्यना ज्ञानको मेसो लाग्यो, आफू आफूलाई विश्वास भयो, मेरो यो विपश्यना ज्ञान राम्रो भयो भन्ने सम्म मार्ग र अमार्ग छुट्याएर जान्यो भनेदेखि अरे त्यो व्यक्ति पनि खरायो भयभित्रबाट सुमेरु पुगे झैँ अरे पृथक जन नै भए पनि आफू आफूलाई स्रोतपन्न जस्तो सम्झिन पुग्छ अरे। अब त म अपाय चाहिँ जान्न म, त्यो विश्वास उसलाई भएर ढुक्क हुन्छ अरे। साँच्चै पनि विपश्यना ज्ञान भएको व्यक्ति अपाय जान पर्दैन, ध्यान चाहिँ निरन्तर गर्नु। विपश्यना ज्ञान छ भने चार अपाय जान पर्दैन। अनि उसलाई त्यो बेलामा हुन्छ अपाय त म जान्नु, म मरेर अपाय गिर्न पर्दैन, आफू आफूलाई मृत्यु पश्चात के हुन्छु कि भन्ने डर हटेको हुन्छ अरे। सत्सकम्पे सिंह यान्ति मेरुनि पवताठिता पुथुजनो अरिय यान्ति भवतम शासने रता। भगवानको शासनमा प्रभावित भएका योगीहरू पुथुजनोपि पृथक जन नै हो तापनि अरे भगवानको शासन अनुसारले आचरण गरेको व्यक्ति, विपश्यना ज्ञान राम्रो भएको व्यक्ति पृथक जन नै भए पनि आफू आफूलाई आर्य जस्तो सम्झिन्छ। खरायो सानो त्यो सबैसँग डराउने प्राणी पनि जब आफ्ना शत्रुदेखि अलग भएर सुमेरुमा पुग्दाखेरि आफू आफूलाई सिंह जस्तो सम्झे झैँ पृथक जन पनि विपश्यना ज्ञान राम्रो हुँदाखेरि आफू आफूलाई आर्य भइसके, आर्य भए जस्तो ऊ निडरको हुन्छ अरे। योगीहरू निडरको भइसक्नुभयो, आफू आफूलाई म मरेर अपाय त जान्न भन्ने भित्रबाट विश्वास भयो कि भएन?
म जाँदिनँ भन्ने हिम्मत छ कि छैन? अघिको त्यो पालीलाई पनि सम्झिनुहोस्। हो, त्यो सम्झेर म अब निडरको भयो कि भएन विचार्नु। सस्सकम्पी सिंह यान्ति मेरुनी पवताठिता भनी हेर्नुहोस् त, त्यति लामो भन्ने देखेर त आपत परिहाल्छ नि होइन। कोही कोही व्यक्ति त हुनुहुन्छ एक दुई पालि भन्दाखेरि नै आइसकेको हुन्छ। सस्सकम्पी सिंह यान्ति, सस्सक भनेको खरायो, ससकम्पी खरायो पनि सिंह यान्ति, सिंह जस्तो सम्झिन्छ। कस्तो अवस्थामा भन्दा मेरुनी पवताठिता, सुमेरु पर्वतमा पुगेको अवस्थामा आयो नि। सस्सकम्पी सिंह यान्ति मेरुनी पवताठिता आउँदैन। पुथुजनो अरिय यान्ति भवतम शासने रता। र योगीहरू पनि भगवानको शासनमा आफू आफूलाई निडर हुने गरी धर्मचक्र पालीमा वैसारज्ज पत्तो भन्ने छ नि, वैसारज्ज पत्तो भनेको निडर भएको, तीर्णम विचिकित्सो शङ्कादेखि मुक्त भएको, वैसारज्ज पत्तो शासनमा निडर भएर आएको। र हो यसरी शासनमा निडर भएर आउन सक्यो भने पृथक जन्म नै भए तापनि उदयवय ज्ञान राम्रो हुँदै आयो भनेदेखि त आफू आफूलाई आर्य जस्तो हिम्मत आउँछ। बिरामी भएर मर्छु कि भन्ने भयो भने मरे पनि अपाय चाहिँ गिर्दिनँ, त्यति भयो भने भन्ने बित्तिकै ढुक्क भयो कि भएन, ऊ निडर हुन सक्छ। र निडर हुनको लागि पनि प्रयास गर्नु पर्यो कि परेन? पर्यो। र साथै हिजोकोलाई म अलिकति इन्द्रलाई, कतिपयलाई इन्द्रले त्यहाँबाट के भयो के दिए भन्ने पनि मनमा रहेको हुन्छ नि होइन, त्यसलाई पनि अलिकति अगाडि बढाइदिन्छु। हिजो के माग्नुभएको थियो अरे इन्द्रसँग? अकृत ऋषिले। कसले? अकृत ऋषिले। जस्तै रात बितेर सूर्योदय हुन्छ, सूर्योदयको समयमा देव आहार जस्तो अति उत्तम आहार पाम अनि सधैँ उत्तम भइएका योग्य दान लिने भिक्षाटन गर्ने व्यक्ति पनि भेट्न पाम। दान दिएर कहिल्यै सक्यो भन्ने नहोस्, जति छन् त्यतिलाई दान दिन सकौँ। अनि दान दिइसकेपछि पछुतो भन्ने मेरो मनमा कहिले पनि नआओस्। दान दिँदा सधैँ प्रसन्न चित्तले दिन पाऊँ। हिजो उहाँले माग्नुभएको थियो होइन त? ततो रत्या विवसाने सूर्ययुगमनपति दिव्य भक्खा पातु भवयुम शीलवन्तो च याचक ददतो मे नकिएथ दत्त्वा नानु तपेयाहं ददम चित्तम पसादेय एतम सक्कम वरम वरे। मेरो चाहिँ यो पाली उच्चारण गर्दाखेरि पहिला पहिला म भर्खर चिवर लगाएको बेलामा धर्म देशना गरेर पाली उच्चारण गर्दाखेरि अलि पहिला हिन्दूमा छँदाखेरि पण्डित पढेको, अनि त्यतापट्टि अलिकति गएछ, ए हाम्रै पण्डितजी जस्तै त भन्नुहुँदो रहेछ भन्न थाल्यो। अनि गर्दा गर्दै हाम्रै गीताको श्लोक त हो भन्न थाले। अनि मेरो यिनी गाथाहरू भन्दाखेरि छन्द अलिकति त्यतापट्टि ढल्क्यो होला, अनि हाम्रै गीताको श्लोक त हो भनेर भनेछ। अब कतिपय नबुझेका व्यक्तिले भन्छन् नि त, अनि मैले चाहिँ उहाँहरूसँग कोहीसँग नमिल्दो छन्द फेरि बनाएको, तमहरूलाई यो छन्द अप्ठ्यारो त हुन्न होला नि। र रात बितेर उज्यालो भएपछि दिव्य भोजन प्राप्त गर्न पाऊँ, शीलवन्तका याचक शीलले परिपूर्ण भएका दान लिने व्यक्ति पनि भेट्न पाऊँ, ददतो मे नकिएथ, जति दान गरे पनि सकियो भन्ने नहोस्, सबैलाई दान गर्न पुगोस्। दत्वा नानु तपेअहम, दान गरिसकेर कहिले पछुतो भन्ने नआओस् अरे। ददम चित्तम पसादेय, दान गर्दै गरेको अवस्थामा चित्तम चित्त पसादेय, सधैँ प्रसन्न भएर जाओस्, दिँदाखेरि सधैँ प्रसन्न चित्त होस् अरे, करले दिन परे जस्तो नहोस्। र इन्द्रले दिव्य भोजन त तयार गर्न सक्छन्, तर अरू चाहिँ इन्द्रलाई अप्ठ्यारो पर्छ, सक्दैन, सक्छन् त। अनि उहाँको मनमा भयो, इन्द्रको मनमा त्यो बेलामा त्यतिखेरका इन्द्र अहिलेका आनन्द हो नि, आनन्द भन्थे जान्नुहुन्छ नि, भगवानको शासनका आनन्द भन्थे त्यतिखेरका इन्द्र। अनि इन्द्रको मनमा ओहो बहुत विद्वान व्यक्ति हुनुहुँदो रहेछ, बहुत विद्वान, साँच्चै त्यागी त यस्तो हो, अहिले पनि आफ्नो लागि एउटा केही पनि माग्नु भएको छैन, सबै अरूलाई दान गर्नु अरूको कल्याणको लागि मात्रै छ, मलाई यो चाहियो होइन, यो चाहिँ हटाइदिनु, अनि चाहिएको चिज पनि अरूको लागि। अनि इन्द्रलाई उहाँका उपदेश सुन्दाखेरि बहुतै प्रसन्न मन त भइरहेको छ। अनि प्रसन्न हुँदा हुँदै त्यही पनि अझै पनि हजुरका वाणी कति सुमधुर, कति योग्यता, अझै के इच्छा छ भन्नुहोस्, म दिन्छु तपाईँलाई भन्दा अकृत ऋषिले पनि कुरो बुझ्नुभयो। अब म यिनीसँग समय यत्तिकै गफेर फेक्ने भने मेरो समय मफतमा खेर जान्छ, इन्द्रले मलाई केही दिन सक्ने होइनछन्, यदि दिन सक्थे भने दिन्थे, अहिले दिन नसक्ने भएर अझै के अझै के भन्दै मलाई कुरोले अल्झाइरहेका हुन्। बुझ्नुभयो उहाँले। अनि बुझ्नुभयो र अनि आखिरीमा उहाँले के भन्नुभयो भने इन्द्रलाई, वरञ्चमे अदोषक सबभूतानमेश्वर न मां पुनः उपयासी एतं सकम वरम वरे। सबभूतानि सम्पूर्ण देवताहरूका ईश्वर मालिक हुनुभएका हे इन्द्र, मे मलाई वरम उत्तम भएको वरदान दिने हो भने अरे ते तपाईँ आजदेखि लिएर माम मेरो साथमा अब पुनः कहिले पनि म उपाय अरे कहिले पनि नआउनुहोस्, अबदेखि तपाईँ मसँग कहिले पनि नआउनुहोस्, यही नै मलाई वरदान दिनुहोस् भनेपछि त इन्द्रलाई खेदाएको कुरो भयो नि त। म साधारण व्यक्ति पनि होइन, फेरि यहाँलाई केही मैले विघ्न बाधा पनि गर्दिनँ, मैले सहयोग गर्न सक्ने पनि धेरै छन् नि मेरा, यहाँले मागेको पो दिन नसकेको हो। म इन्द्र जस्तो व्यक्तिलाई अबदेखि कहिले पनि नआउनु, यही नै वरदान दिनुहोस् भन्दाखेरि त इन्द्रलाई मनमा अलिकति खिन्न पनि भयो। अनि उतिखेरै आच्छा हे ऋषि, म फेरि तपाईँलाई एक कुरा भन्न चाहन्छु अरे। हे इन्द्र, नरा मनुष्यहरू उपासक होस् या अथापर नारी होस् उपासिकाहरू होस्, बहुमुही धेरै प्रकारका वत चर्येहि अर्चना पूजा गर्ने सामग्रीहरू जुटाएर, धेरै जसो पूजा सामग्री जुटाएर चाहिँ फुल अक्षता चन्दन रङ बिरङ्ग लड्डु इत्यादि सबै लिएर चाहिँ पूजा गर्छन् अरे। पूजा सामग्रीहरू जुटाएर अरे जुन देख्दै देखेका छैनन्, छन् भन्ने पनि थाहा छैन, यत्तिकै अन्धविश्वासले पनि पूजा गरिरहेका छन्। हजुर मलाई यति दिनुहोस्, मलाई यति सम्पत्ति दिनुहोस्, भाकल पनि गर्छन् अरे। कति योपालि मलाई राम्रो काम दिलाइदिनुहोस्। मनुष्य लोकमा हुने देवता भन्ने गरिब देवता मात्रै छन्।
यो चतुर्महाराजिकाको तल्लो ठाउँ हो। एउटा राम्रो मोहल नबनेर रुख चर भूमठ देवताहरू तिनलाई त मरिहत्ते गरेर त्यसरी पूजा गर्छन् मनुष्यहरूले। म त देवताको राजा हुँ त अरे, तावत्रिंश देवलोकको राजा हुँ। अनि स्वयं राजा इन्द्र मेरा अगाडि ती देवताहरूको केही क्षमता छैन, उल्टै उनीहरूलाई आफूले दिनपर्छ भने जसको चाहिँ केही छैन र कोही रुखमा बसेका छन् घर नभएर, रुख चरो भएर, कोही यसो नदीका किनार हुँदी छन्, बिचरा घर नभएका व्यक्तिलाई 3-4 तले बिल्डिङ भएकाले गएर लौ मलाई यो देऊ र ऊ देऊ भन्छन्। अहिले त म स्वयं देवताको राजा इन्द्र आउँदा पनि मलाई यहाँ फेरि कहिले नआउनु भनेर तमहरूले भन्नको मतलब के हो? मलाई देख्दाखेरि किम भयो, तपाईँलाई के चाहिँ भयो र? अरे धेरै मनुष्यहरूका अगाडि म इन्द्रको स्वरूप लिएर जाने भने मान्छे कसरी ओहिरिन्छन्, देख्नको लागि कति प्यासेका छन् मान्छे, तपाईँलाई चाहिँ देख्नै यति भयो, किन यस्तो भयो, किन मलाई देख्न चाहनु भएन? अनि त्यहाँबाट अकृति ऋषिले ए बिचरा इन्द्रको चित्त दुखेछ, उनले नसक्ने दिन नसक्ने मागे, अनि अब मेरो समाधिलाई बाधा पर्ने भयो भनेर नआउनु भन्दा पनि यिनको चित्त दुख्यो भनेर अनि उहाँले भन्नुहुन्छ, वरञ्च मे अदोषक सब भूतानमेश्वरम तम तादिशं देववर्णं सब काम समेधिनी दिस्वा तपोपपजेय एतम ते दशनम भयम। हे इन्द्र, तपाईँ भनेका देवताका राजा इन्द्र हुनुहुन्छ, हजुरको शरीरमा दुर्गन्ध भन्ने केही पनि छैन, अति सुन्दर स्वरूप छ, अति दिव्य स्वरूप छ, हजुरलाई नपुग्ने केही पनि छैन। र धपधप बल्दो यो शरीर आज आउनुभयो, हजुरलाई देखे, भोलि आउनुभयो फेरि देखे, अनि हजुर आकाश मार्गबाट आउनुहुन्छ जानुहुन्छ, त्यो देख्दै जाँदा भरे मेरो मन पनि म इन्द्र हुन पा भन्नेतिर तानियो भने त मैले आजसम्म गरेको साधना सबै कामगुणमा फसिन्छ। उहाँले बल्ल इन्द्र ढुक्क भए, इन्द्र हुन पाम भन्ने उहाँलाई इच्छा नै रहेनछ। इन्द्रलाई चित्त बुझ्यो, ठिक भन्नुभयो भन्थे, ए आजदेखिबाट म हजुरलाई कुनै प्रकारले पनि बाधा गर्ने छैन, यदि मबाट केही बाधा भएको रहेछ भने पनि क्षमा दिनुहोस् भनेर इन्द्र बिदा हुन्छन्। बिदा हुने बेलामा त राम्रै बिदा भए। बिदा हुने बेलामा त के भए? योगीहरू पनि बिदा हुने बेलामा कसरी बिदा हुने? राम्रै। आजसम्म यहाँ बस्दाखेरि एक आपुसमा तितो पिरो कोहीसँग भएन होला नि, भएन नि। र वयाउचाहरू सम्पूर्णसँग मन प्रसन्न, सबैसँग मैत्री भाव छ कि छैन? छ। बिदा हुँदाखेरि पनि सबैसँग मैत्री राखेर मैत्री भाव सँगसँगै बनाएर बिदा हुनुपर्छ। अनि बिदा भएर जाँदाखेरि पनि आफू खरायो सिंह जस्तो सम्झे चाहिँ पृथकजन पनि आर्य जस्तो मनमा भित्रबाट हिम्मत बढेर आउने जस्तो आचरण चाहिँ गर्नुहोला भन्दै मेरो आजको ओवादलाई यहीँ नै समाप्त गर्दछु।